खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल यति बेला अर्कै कारणले चर्चाको शिखरमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आफू बिरामी छँदै एउटा वक्तव्य जारी गर्नुभयो। वक्तव्य भेनेजुएलाको सन्दर्भमा थियो र त्यो भेनेजुएलाको सन्दर्भमा जसको पक्ष लिएर अध्यक्ष प्रचण्डले वक्तव्य जारी गर्नुभएको थियो, त्यही वक्तव्यकै सारलाई टेकेर त्यसपछि नेपाल सरकारले पनि बीचको वक्तव्य जारी गर्यो, तर अध्यक्ष प्रचण्डसँग मिल्दोजुल्दो खालको वक्तव्य जारी भयो। त्यसपछि नेपाल यति बेला अमेरिकीहरूको र नेपालको बीचमा एक किसिमको रस्साकसी देखिएको छ। नेपालले प्रश्न पार्ने कोसिस गरेको छ कि भेनेजुएलाको सन्दर्भमा हाम्रो धारणा यो हो भनेर, तर अमेरिकामा नेपालको हाम्रो राजदूत अर्जुन कार्कीसँग पनि सोधपुछ गरिएको छ, कुराकानी गरिएको छ र यहाँ पनि नेपाल सरकारले विभिन्न कूटनीतिक नियोगका मानिसहरूसँग छलफल गरेर हाम्रो स्ट्यान्ड यहाँनिर छ भनेर बताउने कोसिस पनि गरेको छ। एक खालको दुविधामा सरकार अहिले देखिएको छ वक्तव्य जारी गरिसकेपछिको अवस्थामा। यो दुविधाको कारण के हो त? अनि यो दुविधाले हामीलाई पार्न सक्ने अप्ठ्यारो या सफ्ट्यारो के पर्न सक्छ? आजको अङ्कमा हामी कूटनीतिक रूपमा हामी कति अब्बल रह्यौँ यस बीचमा, त्यसबारेमा बढी चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। स्वागत छ तपाईँलाई।
धन्यवाद, धेरै धेरै।
हाम्रो चाहिँ त्यो असंलग्न परराष्ट्र नीति थियो है। अस्ति प्रचण्डजीको वक्तव्य, त्यसपछि त्यसैलाई टेकेर नेपाल सरकारकै वक्तव्य आइसकेपछि हामी त्यो असंलग्नताबाट बिस्तारै एकातर्फ पक्षधरतातर्फ गएको हो।
होइन, असंलग्न परराष्ट्र नीति भनेको एउटा विश्व परिदृश्यमा भइराखेको घटनाप्रति उदासीन हुनु अथवा त्यसप्रति कुनै संवेदनशील नै नहुनु भन्ने होइन। तर हामी सिलेक्टिभ हुन हुँदैन। त्यस्तै किसिमका घटनामा अथवा कहीँ भएका घटनाबारे चुप लाग्ने र कहीँ भएका घटनाबारे चुप नलाग्ने भन्ने त्यो फेरि विरोधाभास देखिन्छ त्यस्तो किसिमको परराष्ट्र नीतिमा। त्यसैले मलाई के लाग्छ भने असंलग्न परराष्ट्र नीतिको स्पिरिटबाट बाहिर गएर यदि भेनेजुएलाको सन्दर्भमा यहाँ आउन लाग्नुभएको भने मलाई लाग्छ त्यसले असंलग्नताको मान्यता र मूल्यको विरोध गर्दैन, तर सेलेक्टिभ हुँदाखेरि त्यसले निम्त्याउने खतराहरू, त्यसले निम्त्याउने आलोचनाहरू र भोलिका दिनमा सरकार र मुलुकलाई पर्ने कठिनाइहरू ठुला हुन्छन्। त्यो चाहिँ अहिले यहाँको
भनेको वक्तव्यकै हिसाबले चाहिँ भेनेजुएलाको सन्दर्भमा नेपाल सरकारले या प्रचण्डजीले जुन वक्तव्य निकाल्नुभयो, वक्तव्यकै हिसाबले चाहिँ खास ठुलो कुरो भएन, निकाल्न पाइयो।
होइन, उहाँको मान्यता। तर अप्ठ्यारो कहाँनिर पर्यो भनेदेखि प्रचण्डजीको पृष्ठभूमि हेरौँ। भोलि उहाँले सशस्त्र विद्रोह गर्नुभएको हो होइन, उहाँको पार्टीले सशस्त्र विद्रोह गर्दाखेरि उहाँहरूको वर्ल्ड भ्यू भन्छ नि, विश्व मान्यता, साम्राज्यवादी अमेरिका र विस्तारवादी भारतको विरोधमा उहाँहरूले हरेक दिन जस्तो अथवा हरेक अवसरमा स्टेटमेन्ट निकाल्दै आउनुभएको हो। यतिसम्म कि दरबार हत्याकाण्ड हुँदाखेरि माओवादीले जारी गरेको आधिकारिक वक्तव्य लेख बाबुराम भट्टराईद्वारा आएको, उहाँ जनसरकार प्रमुख, र पछि प्रचण्डले आफैले त्यसलाई अनुमोदन गर्नुभयो। के थियो भनेदेखि साम्राज्यवादी अमेरिका र विस्तारवादी भारतको षड्यन्त्रमा उनीहरूका नेपालका, उनीहरूकै शब्दमा उनीहरूका नेपालका दलालहरू तत्कालीन राजा ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइराला मिलेर यो षड्यन्त्र गरिएको हो भन्ने खालको वक्तव्यहरू उहाँले अहिले उहाँहरूले चाहनु होला, यो कसैले याद नगरोस् भन्ने चाहनु होला, त्यो अर्को कुरा हो। मैले भनेको कुरा के भने माओवादीका लागि विश्वका महत्त्वपूर्ण घटनामा अमेरिकाको र हाम्रो क्षेत्रीय घटनाहरूमा भारतको जायजभन्दा सधैँ नाजायज भूमिकाहरू देख्दै आएको हुन्, त्यो उहाँहरूको विश्व मान्यता हो।
भारतको।
तर अहिले अप्ठ्यारो कहाँनिर पर्यो भने पुष्पकमल दाहाल प्रचण्ड सत्ताधारी पार्टीको, नेपालको सत्ताधारी पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ र उहाँले जुन वक्तव्य दिनुभयो भेनेजुएलाको सन्दर्भमा त्यहाँका विवादास्पद भनौँ राष्ट्रपति निकोलास माडुरोको समर्थनमा त्यो सत्ताधारी पार्टीको अध्यक्षको रूपमा आयो र त्यस उहाँले के भन्नुभयो भनेदेखि यो नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक वक्तव्यको रूपमा त्यसलाई प्रस्तुत गर्नुभयो। समस्या त्यहाँनिरबाट आयो र त्यो वक्तव्य उहाँले 25 जनवरीमा जारी गर्दाखेरि पार्टीका अध्यक्ष जो प्रधानमन्त्री, पार्टीका अर्का अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ वर्ल्ड इकोनोमिक फोरम डाभोसमा हुनुहुन्थ्यो र उहाँसँगै परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो।
अर्का अध्यक्ष।
र त्यो वक्तव्य उहाँले कुन बेला दिनुभयो भने जब नेपालको सरकार त्यसबारे अनिर्णित थियो, रियाक्ट गर्ने कि नगर्ने, रियाक्ट गरेको अवस्थामा कसरी गर्ने भन्ने कुरामा ऊ अनिर्णित थियो या उसले सोचेकै थिएन। त्यसले गर्दा प्रचण्डलाई हतार किन भयो भन्ने कुरा एउटा
हो, इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँनिर प्रचण्ड, त्यो फेरि अर्को पक्ष पनि यसमा जोडिएको, प्रचण्ड स्वयं पनि स्वस्थ हुनुहुन्थेन, उहाँ चाहिँ त्यो भाइरल ज्वरोले उहाँ पनि कैयौँ दिनदेखि बेडमा रेस्ट गरिराख्नु भएको थियो। त यो व्यक्तिलाई फेरि तपाईँले भन्नुभयो नि कि प्रधानमन्त्री डाभोसमा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री सँगै हुनुहुन्थ्यो, कि सरकारले त्यसबारेमा सोचेको थियो या थिएन, अथवा अनिर्णित थियो, अथवा ऊ वक्तव्य निकाल्थ्यो होला निकाल्दैन थियो होला, अथवा यो विषय हामीलाई त्यति प्रवेश गरिराख्नु पर्दैन थियो भन्थ्यो होला। अनि आफै पनि अस्वस्थ रहेको बेलामा सरकारले कुनै धारणा सार्वजनिक गर्ने नगर्ने भन्ने कुरा पनि बाहिर नआइरहेको बेलामा प्रचण्डजीलाई चाहिँ यो बेडबाटै वक्तव्य निकाल्नु पनि हतारोले के बुझाउनु?
त्यस एउटा फेरि मैले भने पृष्ठभूमि छ उहाँको एउटा, अघि मैले भने उहाँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन होइन, अब सोभियत युनियनको पतनपछि त्यसले अर्को अर्थ राख्छ या राख्दैन भनौँ हाम्रो कन्टेक्स्टमा, तर त्यसमा माओवादीहरूका अथवा कम्युनिस्टहरूका अलिकति विद्रोही संसदीय धारका कम्युनिस्ट पार्टीहरूको लागि कम होला, इन्डियाको कम्युनिस्ट पार्टीको लागि, तर नेपालमा सशस्त्र आन्दोलनमा आएको माओवादीहरूको लागि तपाईँले हेर्नुभयो भने केही आइकन छन्, इन्टरनेसनल कम्युनिस्ट मुभमेन्टका केही आइकनहरू छन्, चे गुवेरा, फिडल कास्ट्रो र पछिल्लो समयमा आएर ह्युगो चाभेज र तिनका उत्तराधिकारी माडुरो। त्यसबाट यो नेपालको लागि एउटा निरन्तरताको लागि हामी संसदीय धारमा आए पनि हामी विश्व मान्यताबाट विचलित भएको छैनौँ, हाम्रा हिरोहरू यिनीहरू नै हुन् र उनीहरूलाई हामीले डिफेन्ड गर्छौँ भन्ने सन्देश उहाँले एउटा दिनुपर्थ्यो।
भनेको एउटा कोर कम्युनिस्ट हामी अझै पनि हो नै हो भनेर।
कोर कम्युनिस्ट भन्दाखेरि पनि त्यो हामीले मान्दै आएका यी हिरोहरू र त्यहाँका जनता जोसँग जोडिएका छन् कम्युनिस्ट आन्दोलन, तिनीहरूसँग हामी छौँ भन्ने एउटा। अर्को कहिले कहिले यहाँले देख्नुभयो भनेदेखि नेपालमा प्रचण्डजीको एउटा के छ भनेदेखि हामी संसदीय धारमा आएको छौँ, हामी एउटा संवैधानिक व्यवस्थामा आएको छौँ, हामीले हतियारलाई विश्राम दिएका छौँ, तर पनि हाम्रो जुन रिभोल्युसनरी मान्यता हो त्यसमा हामीले सम्झौता गरेका छैनौँ र दीर्घकालमा हाम्रो उद्देश्य ती नै छन् भन्ने खालको मेसेज उहाँले दिइराख्नु भएको छ, चाहे त्यो शक्तिखोरको बयानमा होस् चाहे अन्त। र अहिले पनि के छ भनेदेखि कुनै एउटा रिभोल्युसनरी वातावरण, अन्तर्राष्ट्रिय परिवेश र आन्तरिक परिवेशमा एउटा रिभोल्युसनरी वातावरणको पक्षमा कुनै वक्तव्य दिने अवसर पायो भने उहाँ चुक्नुहुन्न। त्यसबाट
भनेको अघि तपाईँले भन्नुभयो नि अमेरिकालाई त्यो साम्राज्यवादी भनेर उहाँहरू जुन भनिराख्नुहुन्थ्यो, भारतलाई विस्तारवादी भनिराख्नुहुन्थ्यो, त्यो जुन जार्गन उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो त्योबाट अहिले पनि उहाँहरू मुक्त हुनुभएको
होइन। अब यसो छ, प्रयोगको हिसाबले भन्नु भनेदेखि उहाँहरू 2063 वैशाखबाट राजनीति मूलधारमा आउनुभयो र त्यसको अर्को पुसतिर उहाँहरू 63कै पुसतिर उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो होइन त।
आउनुभयो।
आएपछि उहाँहरूले अनि अर्को पनि कुरा हामीले अहिले अमेरिकासँगको कुरा गर्दाखेरि हामीले एउटा कुरा के ध्यानमा राख्नुपर्छ भनेदेखि उहाँहरूको पार्टी यो राजनीतिक मूलधारमा आइसकेपछि पनि, हतियार बिसाएपछि पनि त्यो 52देखि 62को अन्तसम्म र शान्ति प्रक्रियाका सुरुका 4 वर्षसम्म अमेरिकाको टेररिस्ट वाच लिस्टमा छ होइन। र भनौँ न यहाँ पछि मात्रै उहाँहरूलाई त्यहाँबाट निकालेको हो होइन, त्यो टेररिस्ट वाच लिस्टबाट निकालेको हो। अनि अर्को त्यसपछि उहाँहरूले सायद सन् 2010 यता चाहिँ त्यो शब्दावलीहरूको प्रयोग गर्नुभएको छैन है, अमेरिकाको अगेन्स्टमा र भारतको अगेन्स्टमा।
अहिले चाहिँ उहाँहरूको त भित्र भएको त्यो कुरा के अचानक जागृत भयो?
होइन होइन होइन, त्यसका फेरि अर्को परिदृश्य हामीले हेर्नुपर्छ।
अँ अँ
अर्को परिदृश्य के हो भनेदेखि माओवादी र एमालेको एकीकरणबाट नयाँ पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यो पार्टी सत्तामा आयो र एमाले भित्र अहिले पनि दुध र पानी छुट्टिएको जस्तै छ त्यहाँ पार्टीका भने पृष्ठभूमिले गर्दाखेरि।
पार्टी बन्यो। अँ
अनि अर्को एमालेका अधिकांश एनजिओहरू, मानवाधिकारवादी संस्थाहरू एमालेसँग जति आबद्ध छन् तिनीहरू चाहिँ अमेरिका र पश्चिमी जमातबाट सबभन्दा बढी फाइदा लिनेहरूमा त्यहाँ छन्। त्यसो भएर अहिले अमेरिका नेपालमा एमाले फेरि संसदभित्र हेऱ्यौँ भनेदेखि 70-30 छ होइन र। अनि अब तपाईँले हेर्नुभयो भनेदेखि यो सरकार ओली सरकार आएपछि हिजो अब इन्डो पेसिफिक भर्खरै एक महिना अगाडि प्रदीप गेवालीजी अमेरिका गएर आउनुभयो। पहिलोचोटि अमेरिकाका विदेश मन्त्रीले उहाँलाई बोलाए र नेपाललाई इन्डो पेसिफिक इनिसिएटिभमा सेन्ट्रल रोलमा आउनलाई निम्त्याए होइन।
अँ निम्त्याए हो।
त्यो र नेपाल गभर्मेन्टले नो भनेको अवस्था छैन, उसले अध्ययन गरिराखेको छ र अमेरिकासँग निकै निकट भएको अवस्था छ र अमेरिकन इस्टाब्लिसमेन्ट, अमेरिकासँग नजिकका डोनर्सहरू एमालेसँग कम्फर्टेबल फिल गर्छन्।
अँ अँ
त्यति सम्बन्ध सुमधुर भइराखेको बेलामा तपाईँले फेरि साम्राज्यवादी भएर अमेरिकालाई प्रोभोक गर्दाखेरि अमेरिकाले सामान्यतया सायद पहिले यसरी रियाक्ट गर्ने थिएन होला जसरी अहिले रियाक्ट गर्यो।
बेलामा
त्यसो भएर नयाँ कुरा के हो भनेदेखि अमेरिकाले जसरी रियाक्ट गरेको छ त्यो चाहिँ नयाँ कुरा हो। उसले नेपालको वासिङटन डिसी स्थित राजदूतलाई स्पष्टीकरण माग्न बोलायो, स्पष्टीकरण दिन बाँकी छ। काठमाडौँस्थित अमेरिकी राजदूत प्रधानमन्त्री र परराष्ट्र मन्त्री उपस्थित भएको इन्टरनेसनल नेपाल स्थित जुन रेजिडेन्ट आवासीय हेड अफ the mission छन् उनीहरूको बैठकमा जाँदैनन् र आफ्ना डिप्युटीलाई पठाउँछन् भनेदेखि त्यो व्यवहारहरू चाहिँ अलिकति सायद यति नजिक नआएको भएदेखि यसरी रियाक्ट गर्ने थिएन अमेरिकाले।
पठाउँछन्।
अब हामीले यसो हेर्दाखेरि फ्याट्ट के देख्छौँ भनेदेखि कतै चाइनाले उक्साएको त होइन, मलाई त्यो लाग्दैन।
यहाँनिर नि जस्तो यहाँनिर तपाईँले अघि त्यो हामीले मादुरोको कुरा गर्यौँ, त्यो गर्दाखेरि रुस र चिनले चाहिँ उनको सपोर्ट गरेको हुनाले के प्रचण्डजी पनि त्यही लाइन त्यही खेमामा उभिनको लागि हो त यो वक्तव्य जारी गरेको?
मलाई त्यस्तो लाग्दैन। किनभनेदेखि रुस र चिनले स्ट्यान्ड लिन सक्छन्, उनीहरूलाई स्ट्यान्ड लिनुपर्ने बाध्यता छ, किनभने त्यहाँ अमेरिका डाइरेक्टली इन्भल्भ छ, त्यहाँका रिसोर्सेसहरूदेखि लिएर त्यहाँ पोलिटिक्स र त्यहाँ एउटा फेभरेबल गभर्मेन्ट हुनुपर्ने अमेरिकाको लागि बाध्यता छ। त्यस्तै बाध्यता रुस र चिनका लागि पनि छ, त्यो बाध्यता नेपालको लागि छैन। त्यसो भएर नेपालले त्यहाँ भनौँ न कि त हामी हाम्रो एकदमै अन्तर्राष्ट्रिय जगतमा हाम्रो उपस्थिति सबैले नोटिस गरेको र हामीले के बोल्छ भन्ने कुरा दुनियाँले हेरिराखेको अवस्थामा हामीले रियाक्ट गर्ने एउटा कुरा हो।
त्यो त्यो हाम्रो अवस्था छैन।
त्यो अवस्था छैन हाम्रो। हामी त्यो अवस्था हामी चाहिँ अन्तर्राष्ट्रिय कुरा छोडौँ, नेपालकै आन्तरिक राजनीति पनि बाहिरबाट निर्देशित भएको अवस्था हाम्रो छ। त्यो अवस्था हामीले बोलेको अर्थ राख्छ कि राख्दैन?
हो, यस्तो बेलामा चाहिँ किन त प्रचण्डजीले फेरि अब
मैले भने अघि प्रचण्डजीले केही मेसेज दिनुपर्ने हुन्छ, उहाँको पृष्ठभूमि, उहाँको आफ्नै काडर जुन दुध र पानी जस्ता छन् त्यहाँ भने अन्तर्राष्ट्रिय जगतलाई हामी रिभोल्युसनरी कम्युनिस्ट रिभोल्युसनरी कन्डिसनको फेभर हामी गर्छौँ अहिले पनि भन्ने खालको मेसेज उहाँले दिनुहुन्छ। त्यसका यस्ता र यसका परिणाम यहाँ देखा पर्छ आन्तरिक राजनीतिमा।
अब मैले गरेको आशंका अथवा केही थरी केही मानिसहरू जो भन्दैछन् यो चाहिँ रुस र चिनको कित्तामा गए प्रचण्डजी है अब भनेको त्यो कुरा पनि तपाईँ मान्नु भएन?
होइन, म मान्दिनँ। रुस र चिनको कतिपय विषयहरूमा समान मत छ अन्तर्राष्ट्रिय मान्यतामा, कतिपय कुरामा विरोध छ। अमेरिकाको विरोधमा अहिले दुइटै सँगै हुन्छन् कि सँगै छन् कि भन्ने खालका आफ्नै कारण छन्, तर उनीहरूका कारण उनीहरूको जुन नेसनल इन्ट्रेस्ट र इन्टरनेसनल इन्ट्रेस्ट छ त्योसँग कन्भर्ज गर्छ, हाम्रो गर्दैन।
यहाँनिर चाहिँ नारायण काजीजीको चाहिँ एउटा कमेन्ट बडा सन्दर्भ लिनु उपयुक्त जस्तो लाग्छ मलाई। उनी भन्दैछन् कि समाजवादको हामीले पक्ष लिने कि साम्राज्यवादको भनेर।
एकदमैले तपाईँलाई पक्षै लिनु पर्यो भनेदेखि पक्कै पनि समाजवादको लिने होला, पक्कै पनि एउटा त्यस्तो विश्व जहाँ समानतामा अन्तर्राष्ट्रिय सम्बन्धहरू निर्देशित हुनुपर्ने भन्ने छ। तर तपाईँ विदेशी सहयोग, हामी साम्राज्यवादीहरूको सहयोग लिँदैनौँ, साम्राज्यवादीहरूको जसलाई तपाईँले साम्राज्यवादी भन्नुहुन्छ तिनीहरूको पन के भन्छ प्यादा हामी बन्दैनौँ भनेर अडान लिन सक्नु भएको छ? सक्नु भएको छैन नि त। तपाईँले नेपालको राजनीतिमा भारतको प्रत्यक्ष भूमिकालाई नकार्न सक्नु भएको छ? सक्नु भएको छैन। तपाईँले अमेरिकाको भूमिकालाई नकार्न सक्नु भएको छ? छैन। तपाईँले भारतको भूमिकालाई न्यून गर्नु पर्यो भने चाइना गुहार्नु होला, तर तपाईँले स्वतन्त्र हैसियत कमाउन सक्नु भएको छैन नि त।
आफ्नै ढङ्गले आफ्नै
त्यसो भएर त्यो बेलामा कतिपय कुराहरू जायज हुँदा हुँदाखेरि पनि
भनेको अहिलेको यो जुन समाजवादको पक्ष लिने कि साम्राज्यवादको भनेर जुन यो चोइस होइन,
त्यो नेपालको लागि चोइसै होइन त्यो। नेपालको लागि अहिलेको त्यो चोइस नै छैन। नेपालको लागि हामी सार्वभौम बन्ने कि नबन्ने, हाम्रो आन्तरिक राजनीतिमा हामीले हाम्रो हैसियत स्थापित गर्ने कि नगर्ने त्यो हो।
हामीले
जसमा कम्युनिस्ट पार्टी एउटा म कुरा हो जसमा सबभन्दा बढी विदेशी हाइकम माओवादीले निम्त्याएको छ। अब यहाँ एउटा यो 12 बुँदे मैले बराबर भन्ने गरेको छु। 12 बुँदेमा के गरियो भनेदेखि प्रचण्ड र बाबुराम स्वयं मिलेर श्यामशरण मार्फत नेपालमा भावी राजनीतिक एजेन्डा तयार गरियो र पछि शान्ति एकर्डमा एउटा कृत्रिम पक्ष, द्वन्द्वको कृत्रिम पक्ष र द्वन्द्वको विद्रोही पक्ष, रियल पक्षको बिचमा सम्झौता गराइयो। मतलब द्वन्द्वको एउटा पक्ष त राजासहित सेक्युरिटी फोर्सेसहरू थिए नि त, उनीहरूलाई त कुनै ठाउँ दिनु होइन। तपाईँले एकर्ड कोसँग गरियो भनेदेखि गिरिजाप्रसाद कोइराला 12 बुँदेपछि प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले सहकार्य गरेको होइन 8-9 महिना, अनि प्रचण्डकै अभिव्यक्ति आएको होइन, गिरिजाप्रसाद कोइरालाले त्यहाँ इलेक्सन बिथल्नलाई हामीलाई हिंसा प्रयोग गरेर भयो। सहकार्य गरेको पार्टी द्वन्द्वको पक्ष एउटालाई कृत्रिम पक्ष बनाएको छ अन्तर्राष्ट्रिय जमातले। त्यसो भएर अहिले हामी जब अन्तर्राष्ट्रिय जमातको हस्तक्षेपको कुरा गर्छौँ त्यो किन भएको छ भने तपाईँले कृत्रिम अवस्था सिर्जना गर्नलाई अन्तर्राष्ट्रिय समुदायको सहयोग खोज्नुभयो, त्यसका कारण तपाईँ पावरमा आउनुभयो, त्यसबाट तपाईँको कान आवश्यक पर्दा उनीहरूको लागि आवश्यक लाग्दाखेरि निमोट दिन्छन् अहिले।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि माओवादीको कारणले चाहिँ हामी कहाँ बढी हस्तक्षेप भयो भनेर।
हो भयो नि। 12 बुँदे भनेको के हो? 12 बुँदे भनेको तपाईँले इन्डियालाई एउटा भूमिका दिनुभयो नेपालको आन्तरिक राजनीतिमा। 4 महिनापछि यहाँ नेपालमा सशस्त्र जनआन्दोलन हुन्छ, त्यसले निरङ्कुश राजतन्त्र अन्त गर्छ भएर 12 बुँदे मार्फत तपाईँ आउनुभएको होइन। अनि इन्डियाले नै तपाईँलाई सेन्टर स्टेजमा ल्याएको होइन नेपालको पोलिटिक्समा। अनि इन्डियाकै लिड रोलमा तपाईँले यो द्वन्द्वको एउटा कृत्रिम पक्ष खडा गरेर त्यसमा साइन गरेर तपाईँ सत्तामा आउनुभएको होइन। त्यसो भए यी कुराहरू तपाईँले ध्यानमा राख्नुहुन्न भने तपाईँ हिजो आफूले विस्तारवादी भनेको शक्तिबाट त्यति फाइदा लिनुहुन्छ, नेपाली जनताको सामूहिक आत्मनिर्णयको अधिकारलाई एकदम अवमूल्यन गरेर भने आज त्यो हुन्छ, त्यस्तो परिस्थिति आउँछ।
यो आजको प्रचण्डजीको वक्तव्यले चाहिँ अब उहाँ अघि तपाईँले भनिहाल्नुभयो कि रुस र चिनको पनि पक्ष लिएको होइन भनेर, त्यसो भए अमेरिकाको त उहाँले ठाडै विरोध गरि नै हाल्नुभयो, अब पक्ष लिएको चाहिँ कसको त?
होइन, हजुर,
अघि फेरि अर्को कुरा पनि तपाईँले नोटमा राख्नुभयो कि जस्तो कि हामी आफ्नै भूमिमा आफ्नै बुतामा टेकेर आफ्नै स्वाभिमान खडा गर्न सक्ने अवस्थामा पनि यति बेला छैनौँ भनेर।
होइन होइन, हजुर,
त्यसो भए प्रचण्डजीको वक्तव्य कहाँ टेकियो?
होइन, यस्तो छ।
केवल हामी क्रान्तिकारी छौँ भन्नको लागि मात्रै भयो यो?
हो, त्यो एउटा उहाँको मान्यता के हो भने रिभोल्युसनरी कन्डिसनलाई प्रमोट गर्न खोजेको जस्तो उहाँ देखिनुपर्छ केही समय, केही होइन, त्यो देखिनुपर्छ।
सिर्फ
किनभनेदेखि अनि यस्तो छ, एमालेको र माओवादीको बिचको जुन सहमति भएको छ, प्रचण्ड र केपी ओलीको बिचमा जुन सहमति भएको छ, भोलि त्यो अनर नहुँदाखेरि के गर्ने?
त्यो कसको लागि देखिनु पर्ने?
तपाईँले त्यो गर्ने, त्यसो भए आफ्नै पृष्ठभूमिबाट तपाईँ अलग हुन सक्नुहुन्न। त्यो पनि त्यसैले त्यहाँ अलग धार छन्। नत्र भने केपी ओली किन नबोल्या अहिलेसम्म, परराष्ट्र मन्त्री किन नबोल्या, होइन? परराष्ट्र मन्त्रालयले बोल्यो, परराष्ट्र मन्त्रालयले बोलेको उसमा म खोज्दैन
मन्त्रालय बोलेको चाहिँ यो सिङ्गो सरकार बोलेको अर्थ लाग्दैन?
लाग्छ। तर त्यो हैसियतमा तपाईँको रुलिङ पार्टीको अध्यक्ष बोलेपछि अब त्यो आधिकारिक, त्यो अवस्थामा आधिकारिक त केपी ओलीकै उसबाट आउनुपर्छ, आउँछ नि त, होइन?
यहाँनिर चाहिँ अब यदि प्रचण्डजीले चीन र रुसको साइड पनि लिएको होइन, अमेरिकाको पनि उहाँले ठाडो विरोध गरि नै हाल्नुभयो भेनेजुएलाको सन्दर्भमा भनिसकेपछि के त यस्तो शङ्का गरौँ कि उहाँलाई उकास्ने एउटा तत्त्व पक्ष भने चाहिँ भारतै हो फेरि भनेर?
होइन, यस्तो कतिपय कुरा भारतको अडानसँग, चिनको अडानसँग, रुसको अडानसँग प्रचण्डको अडान मिल्यो अहिले। तर त्यसलाई चाहिँ हामीले एउटा कोअर्डिनेटेड समन्वयमा गरिएको एक्सन भन्नु चाहिँ अलिकति हतार हुन्छ जस्तो लाग्छ त्यो रियाक्सन निकाल्नलाई।
फरक फरक एक्सन हुने यिनीहरू।
हो, प्रचण्डको आफ्नै बाध्यता छ। त्यो बाध्यता, प्रचण्डको त्यो बाध्यतालाई रुसको लागि के अर्थ राख्दैन, प्रचण्डको त्यो बाध्यता रुसको लागि के अर्थ राख्दैन, चिनको लागि पनि खासै अर्थ राख्दैन, किनभने प्रचण्डले अडान लिए पनि नलिए पनि चिनले अडान लिन्छ, प्रचण्डले अडान लिए पनि नलिए पनि भारतले जुन रूपमा आफ्नो अडान लिनुपर्छ लिन्छ।
भारतलाई चाहिँ यसले के अर्थ राख्छ?
होइन, यस्तो छ, नेपालको अहिलेको अघि हामीले अलिकति कुरा गऱ्यौँ इन्डो पेसिफिकको कुरा गर्दाखेरि भारत पनि इन्डो पेसिफिकमा उसका इन्ट्रेस्टहरू छन्, ऊ गएको छ होइन।
यसमा म एक वाक्य जोडिहालेँ त्यसपछि।
हजुर,
यसमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो वक्तव्य अमेरिकनहरूले निकालेको वक्तव्यलाई हेर्ने हो भने सेन्ट्रल रोल खेल्ने नेपालले भनेको छ।
हो हो हो,
यो इन्डो पेसिफिक यो के अरे एसिया पेसिफिक रिजनमा नेपालले सेन्ट्रल रोल खेल्ने भनेको के?
होइन, त्यसैले त्यो त व्याख्या गर्नु बाँकी छ। गभर्मेन्टले हामीलाई, नेपाल गभर्मेन्टले त्यसलाई डिनाइ गरिरहेको छ, त्यसो हामीले कसरी थाहा पाउने? जब डिप्लोमेसी एउटा एकदम टाढा अँध्यारो उसमा परिस्थितिमा कन्डक्ट हुन्छ, त्यो हामीले थाहा पाउने कुरा भएन, हामीले अड्कलबाजी मात्रै गर्ने
एसिया पेसिफिक रिजनमा नेपाल सेन्ट्रल रोल खेल्न सक्ने सक्षमता राख्छ?
होइन। त्यसैले हामी तपाईँले नेपालले अहिलेसम्म कमाएको, हामीले कमाएको सक्षमता भने एउटा हाम्रो फेज रह्यो, हाम्रो भनौँ न 1960देखिको 59 भनौँ न, बिपीको 59देखि 70सम्मको 80सम्मको रोल हामीले खेल्यौँ, जहाँ हामी भनौँ न भुटान, सिक्किम भन्दा फरक रूपमा र इन्डिपेन्डेन्ट एउटा मुलुक हामीले आफ्नो परराष्ट्र नीति स्पष्ट गऱ्यौँ, हामी संयुक्त राष्ट्रको मेम्बर बन्यौँ, हामीले अन्तर्राष्ट्रिय ठुल्ठुला मुलुकहरूसँग, अमेरिकासँग, फ्रान्ससँग होइन, चिनसँगको सम्बन्ध राख्यौँ, इन्डियाका अलावा ब्रिटेनसँग थिँदै थियो हाम्रो, अमेरिका यसो।
अलिकति मेम्बर बन्यो,
त्यस बेलामा हाम्रो उपस्थिति पनि रह्यो अन्तर्राष्ट्रियमा, हामी दुई दुईचोटि युएन सेक्युरिटी काउन्सिलको मेम्बर भयौँ।
भयो।
हामीले स्पष्ट रूपमा भारतलाई के भन्यौँ भनेदेखि हामी तिम्रो सेटेलाइट सेक्युरिटी अम्ब्रेलामा होइन, इन्डियाको इन्ट्रेस्टको अगेन्स्टमा हामी काम गर्दैनौँ, तर हामी एउटा स्वतन्त्र राष्ट्रको रूपमा हामी आफ्नो परराष्ट्र नीति सञ्चालन गर्छौँ भन्ने सन्देश हामीले व्यवहारबाट पनि दियौँ र इन्डिया मोरलेस कन्भिन्स भयो, चाइना पनि कन्भिन्स भयो। तर अहिलेको के भयो भनेदेखि अहिलेको मैले भने नि, यो 62 63 पछि 12 बुँदेपछि तपाईँले जब जुन मुलुकको राजनीति, आन्तरिक राजनीति त्यहाँको सार्वभौम हैसियत, सार्वभौम क्षेत्राधिकारबाट बाहिर लगिन्छ, जब राजतन्त्र फ्याँक्ने कुरा 12 बुँदेले डिसाइड गर्छ, जब नेताहरू त्यहाँ गएर साइन गर्छन्, जब नेपालको संविधान सभामा डिबेट हुँदैन, बाहिरका एनजिओहरू लागि पर्छन् र त्यहाँबाट हाम्रा सांसदहरूलाई एनजिओहरूले हायर गरेर ट्रेन गर्छन् र उनीहरूले चाहिँ संसदमा होइन, संविधान सभामा होइन, तर बाहिर बाहिरबाट त्यो संविधानका खाकाहरू कोर्छन्। त्यो चाहिँ हस्तक्षेप हो र नेपाली जनताको
यहाँनिर चाहिँ म हजुर
भूमिका खोसियो, चाहे गणतन्त्रको बारेमा, राजतन्त्रको बारेमा होस्, चाहे धर्मनिरपेक्षता र सङ्घीयताको बारेमा, बहसै भएन मेरो भनाइ त्यसो भए।
म यसमा आउँछु तपाईँसँग, म यसमा आउँछु, म यसमा अलग्गै एकछिन समय लिएर म यसमा आउँछु। त्योभन्दा पहिले चाहिँ म फेरि पनि अझै जान्न चाहेँ त प्रचण्डजीले त्यसमै आफूमा त्यो क्रान्तिकारी छवि एउटा पार्टी उहाँहरूको मिलनकोमा पनि म अलग छु है, हामी केही छौँ है भन्ने देखाउनको लागि र त्यतिको लागि मात्रै हो त यो वक्तव्य जारी।
होइन, त्यसको लागि यस्ता कुराहरू गर्न आवश्यक, त्यो जरुरी छ उहाँको सहभाग।
यो यो यो
तपाईँले के बुझ्नुहोस् भनेदेखि प्रचण्डजीको लागि त्यो कुरा जरुरी छ। उहाँ म पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा भए पनि आफ्नो पृष्ठभूमि र आफ्नो अन्तर्राष्ट्रिय मान्यतामा टोटली कम्प्रोमाइज गरेका छैन भन्ने मेसेज उहाँले बिचबिचमा दिइराख्नुपर्छ एउटा। र त्यसको लागि मुलुकभित्र र मुलुक बाहिर रिभोल्युसनरी कन्डिसन अथवा सिचुएसनलाई त्यसको पक्षमा उहाँ उभिएको देखिनुपर्छ।
तर उहाँले
त्यसका प्राइस सधैँ पोजिटिभ हुँदैनन्, सधैँ सकारात्मक हुँदैनन्, सधैँ उहाँको पक्षमा आउँदैनन्।
अहिले नि
अब अहिले हेर्नुहोस् नेपालभित्र भोलि होइन, कसको लागि, मुलुकको लागि त्यो नेगेटिभ हुन्छ होइन, प्रचण्डको लागि होइन, प्रचण्डजीको लागि उहाँ विवादमा पर्नुहुन्छ, उहाँ रुलिङ पार्टीभित्रको विवादमा पर्नुहुन्छ।
पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यसको मूल्य एउटा प्रचण्डजीको लागि कुरा गरौँ, प्रचण्डजीको लागि प्लस हुन्छ यो, मुलुकको लागि चाहिँ
मुलुकको लागि मलाई के लाग्छ भनेदेखि नेपालले त्यति प्रोएक्टिभ फरेन पोलिसीमा के त्यति प्रोएक्टिभ भूमिका खेल्नुपर्ने अवस्था हामीले बनाइसकेका छैनौँ। हामीले पहिला आफ्नो सार्वभौम हैसियतलाई स्थापित गरौँ, त्यसपछि हामी खेलौँला, तर अहिले त्यो अवस्था छैन।
प्रचण्डजीले वक्तव्य निकाल्नुभयो होइन, प्रचण्डजीले वक्तव्य निकाल्नुभयो त्यतिन्जेलमा प्राइम मिनिस्टर अनि फरेन मिनिस्टरहरू सहितको टोली पनि, उहाँहरूको टोली पनि फर्केर आयो डाभोसबाट नेपाल।
हजुर
त उहाँहरूले फेरि प्रचण्डजीकै वक्तव्यको कुरालाई सार्वभौमिक रूपमा समर्थन गर्दै वक्तव्य नेपाल सरकारको तर्फबाट निकाल्न जरुरी थियो।
थियो।
किनभने त्यसले दुईवटा कारण भएको थियो। एउटा अमेरिका एजिटेट भएको थियो, ऊ नेपालको आधिकारिक हैसियत जान्न चाहन्थ्यो होइन। र आधिकारिक हैसियतमा मलाई के लाग्छ भनेदेखि जुन परराष्ट्र मन्त्रालयले स्टेटमेन्ट जारी गर्यो त्यो स्टेटमेन्ट प्रचण्डजीको स्टेटमेन्टको अनुमोदन होइन। त्यसमा चाहिँ नेपालको जुन लार्जर एउटा पञ्चशीलको सिद्धान्त र बिना हस्तक्षेप कुनै पनि मुलुकले आत्मनिर्णयको अधिकार सुरक्षित हुने कुरालाई त्यसले इन्फोर्स गरेको छ।
तर त्यहाँ एउटा यो पनि कुरा गरिएको छ नि, जस्तो कि तिमीहरूको सार्वभौम सत्ताको कुरा आदि इत्यादि पनि त्यो लामो पण्डिताई पनि जरुरी थियो र।
एकदम अहिले त्यसमा त क्लियरिफाई गर्नुपर्ने अवस्था आयो नि। प्रचण्डजीले स्टेटमेन्ट नदिएको भए सायद परराष्ट्र मन्त्रालयले दिन्थेन, तर उहाँले स्टेटमेन्ट दिएको भएर त्यसलाई क्ल्यारिफाई गर्नुपर्ने अवस्था आयो।
हाम्रो सरकारले जुन वक्तव्य निकाल्यो त्यो वक्तव्य भनेको प्रचण्डजीले निकालेको वक्तव्य अनुमोदन हो कि त्योभन्दा फरक खालको छ?
त्यसलाई चाहिँ त्योभन्दा अलिकति फरक छ। उहाँले चाहिँ प्रचण्डजीले हस्तक्षेपकारी शक्ति भएर आइडेन्टिफाई गर्नुभएको छ। हाम्रो स्टेटमेन्टले गर्दैन, कुनै पनि बाह्य शक्ति भन्छ, बाह्य शक्तिले त्यहाँको अर्को जनताको सर्वोच्चतालाई जुन नेपालमा मानेनौँ हामीले 12 बुँदेमा, हामीले जनताको सर्वोच्चतालाई, जनताको आत्मनिर्णयको अधिकारलाई खतम गरिदियौँ 12 बुँदे मार्फत होइन। तर त्यहाँको अवस्थामा मैले के भने जनताको सर्वोच्चतालाई स्वीकार गरेर उनीहरूको आत्मनिर्णयको अधिकारलाई हामी सम्मान गर्छौँ, यो उनीहरूले सर्ट आउट गर्ने विषय हो भनेर भनेको छ नेपालले।
यसको मतलब चाहिँ प्रचण्डजीको वक्तव्यलाई एक हिसाबले खण्डित गरिदियो यसले।
मतलब त्यसले अर्को मुलुकले नेपाललाई क्वेसन गर्न नपाउने गरेर केही आशंकाहरूलाई उसले एड्रेस गर्ने कोसिस गरेको छ।
त्यसो हो भने प्रचण्डजीको वक्तव्यकै कारणले अमेरिकाले नेपाललाई अलिकति टेढो नजरले हेर्नुपर्ने अवस्था त रहेन, किनभने स्टेटको स्टेटमेन्ट त अलग्गै रह्यो,
होइन होइन होइन, त्यस्तो स्टेटको स्टेटमेन्ट अलग हो, तर के भनेदेखि रुलिङ पार्टीको अध्यक्ष र कम्युनिस्ट नेता अमेरिकाको नजरमा कम्युनिस्ट हुनुको के अर्थ हुन्छ त्यो बुझ्नुहुन्छ। नेपाल हिजोको एमालेलाई उसले कसरी हेर्छ, नेपाल सोसल डेमोक्रेट पार्टीकै रूपमा उसले लिँदै आएको छ होइन। अमेरिकनहरूले कुनै जमाना भनेको बेला भनेको भएर स्टालिन, मार्क्स, माओहरूको फोटो पनि हटाइएको छ होइन र, हटाइएको छ।
फोटो पनि हटाइएको छ।
त्यस भएर उनीहरूले चाहिँ अब एक किसिमको भुत्ते कम्युनिस्ट भन्ने खालको, मतलब त्यो जुन तपाईँले टेक्स्ट बुक कम्युनिस्टहरू अथवा त्यो रेडिकल मान्यता मैले अघि पनि भने जुन त्यो विश्व मान्यता बोकेको साम्राज्यवादी अमेरिका मान्छन् हामीलाई भन्ने थिएन, तर यसले गर्दाखेरि फेरि नेपालमा र फेरि नेपालमा चाहिँ हामीलाई साम्राज्यवादी भन्ने तत्त्व नै हाबी भयो कि, कम्युनिस्टहरू नै हाबी भयो कि, अनि हिजो हामीले त्यही नबनाउनु भएर हामीले माओवादीलाई टेररिस्ट वाच लिस्टबाट निकाल्यौँ भन्ने पनि छ। अनि अर्को एउटा कुरा के पनि हामीले मान्नुपर्छ भने यदि राजदूत ऱ्यान्डी बेरी प्रधानमन्त्री र गेवाली, परराष्ट्र मन्त्री गेवालीले बोलाएको उनी इन्टरेक्सन कार्यमा गएनन् र उनले डिसिएमलाई पठायो भने त्यो उनको मात्रै निर्णय होइन, हामीले बुझ्नुपर्छ त्यो उनीभन्दा माथिको आदेश पनि हो उनकै स्टेट डिपार्टमेन्टमा, त्यसैले गएनन् होइन, अथवा उनीहरूसँग सल्लाह नगरिकन उनले त्यो निर्णय लिएनन्।
बैठकै भनौँ, मतलब सल्लाह गरेर उनी नआएकै, इन्टेन्सनली नआएकै हो।
हो, पक्कै हो। त्यसो भएर यसका अर्थहरू त अलिकति लामै रहेछ नि त होइन र?
अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो यसको चाहिँ मूल्य चाहिँ कस्तो हुन्छ, कति चुकाउनु पर्ने हुन्छ भन्ने कुरा भनेर नि, हामीले के नेपाल अब सरकारको तर्फबाट एउटा वक्तव्य त आयो, तपाईँले जुन भन्नुभयो कि त्यो वक्तव्यले प्रचण्डजीको वक्तव्यलाई अनुमोदन गर्दैन, त्योभन्दा फरक खालको छ र त्यो एउटा हाम्रो पञ्चशीलको सिद्धान्तको आधारमै त्यो वक्तव्य जारी गरिएको छ भनेर।
गर्दैन। हजुर हजुर हजुर।
यसले यति ब्यालेन्स गरिसकेपछि अब अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
होइन, दृष्टिकोण त एकाएक चेन्ज हुँदैन, तर के भनेदेखि आशंका गर्नुपर्ने ठाउँमा आयो कि हिजो उनीहरूले हामी माओवादी र एमाले गए, एउटा मुलुकको एउटा पार्टीको रुलिङ पार्टीको फरेन पोलिसी एप्रोच र अमेरिकालाई हेर्ने दृष्टिकोण एउटा बन्छ भन्ने आशा गर्नु स्वाभाविक हो।
यसमा अलिकति अगाडि चाहिँ प्रदीप गेवालीलाई न्युयोर्कबाटै निम्ता गरियो, उहाँ जानुभयो।
हजुर हजुर।
धेरै लामो कालपछि नेपाललाई यति उच्च महत्त्व होइन,
पहिलोपल्ट हो, त्यहाँको परराष्ट्र मन्त्रीले बोलाएको पहिलोपल्ट हो।
पहिलोपल्ट हो, त्यो भनेको त धेरै महत्त्व दिएको हो नि त।
हो।
अनि त्यसको लगत्तै यो खालको घटना हुँदाखेरि अब फेरि कस्तो हुन्छ?
त्यसैले मैले भने यो सेटब्याक हो कि अमेरिकन एप्रोच र उनीहरूको जुन मान्यता थियो त्यसमा चाहिँ एकदमै अपेक्षा नगरेको खालको सेटब्याक आयो। सायद अमेरिकनले एक्सपेक्ट गरेका थिएनन् होला, प्रचण्डले यस्तो खालको स्टेटमेन्ट दिन्छन् भन्ने अपेक्षा गरेका थिएनन् होला। त्यसो भएर
यहाँनिर चाहिँ तपाईँले अघिदेखि छुट्याइराख्नु भएको छ नि होइन, हिजोको एमाले र हिजोको माओवादी, यिनीहरू दुवै अहिले पनि मिलिसकेका छैनन्।
हजुर,
यिनीहरूको फरकपन, फरक मत, विवाद वाद फरकै रहेछ भन्ने कुरा अब झन् प्रष्ट भयो।
होइन, एकदम एकदम बुझ्नुपर्छ यो। र यसको अर्को, यसको परिणाम अघिको कुरा गर्नुभएको थियो, यसको परिणाम चाहिँ नेपालभित्र के हुन्छ, कति म्यानेज गर्लान् होइन, डिफ्रेन्सेसहरू म्यानेज गर्दै आएको छन्।
अह
जस्तो प्रचण्डजीले फेरि मैले भनेको कुरा ठिक हो भनेर उहाँको सेक्रेटेरिएटले जुन स्टेटमेन्ट दियो त्यो भने त आज नारायण काजीजीको जुन स्टेटमेन्ट आएको छ त्यसले एउटा के छ भने पार्टीभित्र, रुलिङ पार्टीभित्र अथवा हिजोको एउटा पृष्ठभूमिको सेक्सनले एउटा मान्यता राख्छ वर्ल्ड अफेयर्समा पनि भने।
आएको छ।
तर यसको अर्को पनि के हुन्छ भनेदेखि यदि प्रचण्डलाई भोलि मान्नुहोस्, यो टाढाको कुरा हो है, यो हुँदैन, तर प्रचण्डलाई भोलि कारवाही भयो भनौँ न, एमाले सहेन भनेदेखि त्यसलाई अर्को मुलुक जुन त्यसलाई एकदम कडा निगरानी, अघि भन्नुभयो उनीहरूसँग मिलेर स्टेटमेन्ट दिएको जस्तो मलाई लाग्दैन, तर त्यसका गतिविधिलाई चाइनाले निहाल्छ, एकदम स्ट्रङली चाइनाले निहाल्छ। किनभनेदेखि यति प्रो अमेरिकन लबी रुलिङ पार्टीमा रहेछ भनेदेखि हामीले कसरी हेर्ने भन्ने कुरा त हुन्छ नि। हाम्रो जस्तो होइन, त्यहाँ त हरेक डेभलपमेन्टहरूलाई, हरेक साना मिडल स्केलका अथवा महत्त्वपूर्ण डेभलपमेन्ट्सहरूलाई हेर्ने कन्ट्रीहरू पनि छन् नि त होइन। खास गरेर किन भनेदेखि अमेरिकी मान्यता के भइरहेको छ भने चाइनिज मान्यता अमेरिकी युरोपियनहरूले हामीलाई घेर्नलाई नेपालमा उपस्थिति बढाइरहेका छन् भन्ने सोच त छ नि त होइन।
चाइनिजहरूको
त्यसो भएर त्यहाँनिर चाहिँ त्यो अर्थ राख्छ
अमेरिकनहरूले चाहिँ कति माइन्युटली हेर्छन् यो।
होइन, सबै हेर्छन्, हेरिराखेको रहेछ नि त, नत्र भने एउटै स्टेटमेन्टले त्यहाँ भुइँचालो जानुपर्ने थिएन
तर आजैको एउटा सूचनालाई हेर्ने हो भनेदेखि चाहिँ स्वयं ट्रम्पलाई चाहिँ नेपाल अलग स्वतन्त्र राष्ट्र हो कि भारतको अधीनको एउटा अथवा एउटा अङ्ग हो भन्ने कुरामा पनि नलेज रहन्छ भन्ने कुरा त्यो सूचना मार्फत थाहा हुन्छ।
होइन। त्यो कुन सूचनाको बारेमा यहाँले कुरा गर्नुभएको छ मलाई पहिले पनि एक दुईवटा उ छन्। अब नेपालमा जस्तो परराष्ट्र मन्त्री
जस्तो उनीहरूको एजेन्सीको मानिसहरूले चाहिँ ब्रिफिङ गर्दाखेरि चाहिँ यो नेपाल भारतकै एउटा अङ्ग हो, नेपाल र भुटान हो कि अलग राष्ट्र हो भनेर उनले प्रश्न गर्नुको भनेको मतलब
हो होइन, मैले त्यसरी यो भ्रमबाट नेपाल मुक्त हुनु पर्यो। जसरी भन्नुहुन्छ नि हामी एक्टिभ भएको छौँ, विदेशमा हामी चिनिएको छौँ भनेर भन्नुहुन्छ, त्यो होइन।
चिनिएको छ।
र अर्को गल्ती के भएको थियो भने जस्तो परराष्ट्र मन्त्री, यो हो आशंका, हामीले बराबर त्यो डिप्लोमेटिक लेभलमा त्यो कुरालाई उठाउनु पर्छ। के भने एउटा मान्यता छ नि, भारतले चाहिँ के अरे अमेरिकाले भारतीय नजरले नेपाललाई हेर्छ, मलाई त्यो सधैँ त्यस्तो लाग्दैन। धेरै पुरानो सम्बन्ध छ अमेरिकासँगको पनि हाम्रो, होइन 70 वर्ष भयो र धेरै जसो प्रोजेक्ट्सहरूमा उनीहरू आएको छन्।
हो।
र अर्को कुरा के हो भनेदेखि जस्तो अस्ति परराष्ट्र मन्त्री जाँदाखेरि उहाँले अब उपरान्त उसले अमेरिकाले आफ्नै नजरले हेर्छ, इन्डिपेन्डेन्टले हेर्छ भन्ने यो कुरा चाहिँ हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो डिप्लोमेटिक हिस्ट्री हिजोबाट यो 62-63को परिवर्तनबाट सुरु भएको होइन अथवा पोहोरको चुनावबाट सुरु भएको होइन कि यो मन्त्रीहरूमा यो भ्रम हुनु एउटा लामो लिगेसी छ
1952देखि त हाम्रो रिलेसनै छ, डाइरेक्ट रिलेसन।
होइन। हो, मैले भने लामो लामो लिगेसी छ, कन्टिन्युटी छ, त्यसमा हाम्रा विक पार्ट छन्, हाम्रा स्ट्रङ पार्ट छन्। विक पार्टबाट हामीले सिक्ने हो र स्ट्रङ पार्टबाट हामीले त्यसलाई कन्टिन्युटी दिने हो। तर यहाँहरूलाई भ्रम के छ भने हाम्रो इतिहास पनि, हाम्रो मुलुकको अस्तित्व पनि 62-63 पछि सुरु भएको हो। इतिहास, संस्कृति र कुटनीति त्यहीँबाट सुरु भएको, त्यो होइन। त्यो भ्रममा उहाँ रहनु भएन भनेदेखि मतलब हामीलाई कुनै पनि ठुलो मुलुकको राष्ट्रपतिको अज्ञानताबाट हाम्रो स्वतन्त्र हैसियतमा फरक चाहिँ पर्दैन।
अब यो वक्तव्य काण्डमा चाहिँ अलिकति अब एउटा सुरक्षित अवतरण गराउने भने पनि त सफल कूटनीतिले नै हो नि, होइन? हाम्रो परराष्ट्र मन्त्रीको कूटनीतिक क्षमता अथवा हाम्रो न्युयोर्कमा रहनुभएको हाम्रो राजदूतको अथवा अरू कूटनीतिज्ञहरूको अथवा ट्र्याक टूको वार्ता मार्फत हामी सुरक्षित ढङ्गबाट अब अमेरिकाले अघि तपाईँले भन्नुभयो भने अलिकति आशंकाको नजरले त हेर्छ है भनेर त्यसलाई अलिक सुरक्षित ढङ्गले यो अवतरण हुने देख्नुहुन्छ कि अलिकति टसल बढ्ने?
होइन, अब के भनेदेखि टसल बढ्ने भने त अब हामीलाई एउटा एक्सप्लेनेसन जस्तो भनेको छ, मतलब यसको आधिकारिक धारणाहरू अथवा के अरे विस्तारमा मागेको छ, त्यो नेपालले दिनुपर्ने हुन्छ। तर अर्को कुरा के भनेदेखि यो तपाईँले सप्लिमेन्ट्री नसोधिदिनु होला यसबारे, यो बारेमा। हाम्रो के भने कुटनीतिक हैसियतमा ओहदामा भएका मान्छेहरू अहिले अलिकति परिवर्तन हुने कुरा भयो। बिचमा 62-63 पछि यति विचलन आयो, कुन मुलुकसँग को नजिक छ त्यसलाई त्यो मुलुकको राजदूत बनाएर पठाइयो, दाताहरूका इन्ट्रेस्टमा अथवा ती मुलुकहरूका इन्ट्रेस्टमा। जबकि हाम्रो राजदूतले हाम्रो मुलुकको र हाम्रो मुलुकको त्यो मुलुकसँग सम्बन्धित मुलुकसँगको सम्बन्धलाई बारे ज्यादा जानकार पनि हुनुपर्ने, त्यसलाई अगाडि बढाउनलाई मद्दत गर्नुपर्ने। तर हाम्रो चाहिँ को कहाँ कोसँग नजिक छ त्यो मुलुकमा पठाउने परम्परा भयो भने यस्तै हुन्छ। हामी कूटनीतिज्ञ पठाउँदैनौँ, हामी दलाल पठाउँछौँ। राजनीतिको जसरी कूटनीतिलाई जसरी दलीयकरण र दलालीकरण गरिएको छ त्यसको यो परिणाम हो।
हामीले राजदूत पठाउनु पर्थ्यो, राजदूत पठाउन सकेनौँ।
हजुर, त्यही हो, त्यसलाई रिभ्यू गर्नुपर्छ। अहिले केही परिवर्तन भएको छ, तर अनफर्चुनेटली यो ट्रेन्डले दलका झोला बोक्ने, नेताका झोला बोक्नेहरू जाउन्, अलिकति डलर कमाएर आउन् भन्ने हिसाबले उनीहरूलाई कूटनीतिक आचरणको बारेमा पनि ज्यादा जानकारी नभएको र अर्को मैले अघि पनि भने कुन मुलुकसँग को नजिक छ त्यो मुलुकसँग एउटा मगन्ते प्रवृत्ति हो नि त, त्यो मुलुकसँग भएपछि केही मागेर ल्याउँछ कि भन्ने।
नभएको।
तर मैले माग्ने मात्रै होइन नि त, मेरो मुलुकको इमेज र इन्ट्रेस्टलाई पनि त प्रमोट गर्न सक्नु पऱ्यो नि, बुझाउन सक्नु पऱ्यो इन्टरनेसनल फोरमहरूमा। त्यो कन्ट्रीमा
त्यति क्षमता राख्नको लागि त म चुक्नु
मान्छे नभएको पनि होइन, नेपालमा मान्छे नभएको पनि होइन, पहिला पनि त धेरै अप्ठ्यारो परिस्थितिमा सक्सेसफुल्ली हाम्रो डिप्लोमेसी कन्डक्ट भएको छ नि।
थिए। अब अलिकति यसको एउटा यो हामीले चाहिँ इन्टरनेसनल पार्टको कुरा गऱ्यौँ होइन कि हाम्रो फरेन रिलेसन कस्तो होला त अमेरिकासँगको भनेर। अब यसको नि जस्तो नेपाल कम्युनिस्ट पार्टी होइन, ऊ अहिले रुलिङ पार्टी, सत्तारूढ दल, सरकार उसैले चलाइरहेको छ, त्यसमा दुई दुईजना अध्यक्ष छन्। अब यो सानै बच्चा बच्चालाई पनि थाहा भएको विषय। एकजना अध्यक्षले एउटा वक्तव्य निकालेपछि अर्को अध्यक्ष पनि लतारिनु रहेछ नि होइन?
तर यस्तो छ के भने यो आफै नै अब कम्युनिस्ट पार्टी भनेको डेमोक्रेटिक सेन्ट्रलाइजेसन आम रूपमा यसरी बुझिन्छ नि, डेमोक्रेटिक सेन्ट्रलाइजेसन अफ पावरको कुरा गर्छौँ। यहाँ त टपमा डिसेन्ट्रलाइज जस्तो भएको, डिस्ट्रिब्युसन भएको छ पावर, एउटा त्यसले कन्फ्युजन क्रिएट गरेको छ। ठिक छ, विलयको प्रक्रियामा एउटा ट्रान्जिसनल एरेन्जमेन्ट भनौँ न। अर्को त्यसमा अर्को अध्यक्ष संयोगले अथवा यो उसले गर्दाखेरि प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसरी एउटा अध्यक्षबाट आएका उत्पन्न भएका आशंकाहरूलाई निराकरण गर्ने अर्को संस्था भनेको पार्टीको भनौँ न दुईटा अध्यक्षले साइन गरेको पेपर अथवा प्रधानमन्त्रीको मान्यता नै हो, त्यहाँभन्दा अर्को त हुँदैन अहिलेको परिस्थितिमा।
यी दुई अब डिसेन्ट्रलाइजेसन भन्नु होइन, सेन्टरमै डिसेन्ट्रलाइजेसन होइन, डिभिजन होइन, डिभिजन भएको छ, पावरको डिभिजन भएको छ।
डिभिजन भने मैले, हजुर हजुर
अब यसले चाहिँ दुईजना अध्यक्ष बिचको तपाईँले यसले हेर्दाखेरि अब यही घटनाले नभनौँ तर यही घटना मार्फत चाहिँ के दुई अध्यक्ष बिचमा पनि अविश्वासको वातावरण बनाउँछ
होइन, बन्न सक्छ, पहिले पनि भएको छ नि त होइन। जस्तो योभन्दा पहिला प्रान्तका जुन कमिटीहरू बने होइन, ती कुराहरूमा सेन्ट्रल सेक्रेटेरिएटले के निर्णय गर्ने, त्यसले उसलाई अध्यक्षलाई रिप्रेजेन्ट गर्छ कि अथवा गर्दैन भन्ने कुरामा बहसहरू त विवादहरू भइरहेका छन्, छलफलबाट टुङ्गियो होला।
भने?
तर यो विषयमा चाहिँ अलिकति अन्तर्राष्ट्रिय चासो पनि भएको
अब त्यो जुन अघिदेखि हामी चर्चा गरिराखेका छौँ नि, हिजोको एमाले र हिजोको माओवादीको अब के प्रश्न दुई धार, दुई लाइन, दुई सङ्घर्ष देखिने भयो अब?
होइन। त्यसमा त्यो देखिन्छ भनेर म भन्दिनँ, तर के भनेदेखि आवश्यकता पर्दाखेरि त्यसमा हिजोको जुन अल्पसङ्ख्यक धार आजको भनौँ न माओवादी छ, उसले त्यो कुरा देखाउन सक्छ जब उसलाई लाग्छ हामीले काम गर्न सकेका छैनौँ अथवा हाम्रो आइडेन्टिटी मर्ज भयो, पर्सनालिटी स्ट्रङ व्यक्तिको, तर त्यो पार्टीले बोकेको मान्यताहरू अथवा हिजो हाम्रा सहमतिहरू, लिखित अलिखित सहमतिहरू ओझेलमा पऱ्यो भन्ने लाग्यो भनेदेखि जहिले पनि त्यो कुराहरू आउँछ।
अनि यस्तै खालको कामहरू हुन्छन् त्यसमा आफूलाई देखाउनको लागि।
यस्तै हुन्छन्, यो आन्तरिक मामिलामा पनि हुन्छ, यो बाह्य मामिलामा पनि हुन्छ।
यसले पार्टी सञ्चालनमा, उहाँहरूको पार्टी र सरकार सञ्चालनमा के असर पार्न सक्छ?
प्रतिकूल, डेफिनेटली प्रतिकूल असर पार्छ। सरकार सञ्चालनमा त प्रतिकूल असर परि नै रहेको छ। धेरै काण्डहरू छन् नि, हामीले सुन काण्डदेखि खोइ कहाँ गयो त, सिन्डिकेट काण्ड कहाँ गयो, निर्मला काण्ड कहाँ गयो। अब त्यसमा रमाइलो के भएको छ भनेदेखि दोष त उसले पाइरहेको छ, माओवादीको एउटा नेता गृहमन्त्री छन्, तर त्यसको कन्ट्रोल प्राइम मिनिस्टर अफिसबाट भइरहेको छ होइन, एजेन्सीहरू प्राइम मिनिस्टरसँग छन्, तर दोष पाउने त मान्यता अनुसार गृहमन्त्रीले हो।
हो।
त्यहाँ पनि आउँछ नि यो कुराहरू, आउँदैन र। अन्तर्राष्ट्रिय भनौँ न, हिजो अब आइएनजीओहरूको रोललाई गृहमन्त्रीले सुरु गरे, प्रधानमन्त्रीकोबाट रोकियो।
होइन। तर यो सबै कुराहरू त महत्त्वपूर्ण अर्थ राख्छ नि त, त्यसको परिणाम नहुने त होइन, परिणाम आउँछ
यो घटनाले पनि असर पार्छ। त्यसो भए
होइन। यो सबै मिल्छ। भोलि त भनौँ न, अब यो प्याचअप भयो भनेदेखि यी सबै गाडिन्छन् अलिकति सतहभन्दा केही मुनि, प्याचअप भएन भने त यो एक एक गरेर आउने त हो नि।
प्याचअप हुनको लागि भारतको भूमिका के रहन सक्छ यसमा?
होइन, भारतको भूमिका त मैले त भन्दा भारतको भूमिका के हो भने भारतको भूमिका त 12 बुँदेपछि भारतले त स्मार्ट भूमिका खेल्यो, नेपालमा सबै भत्ताभुङ्ग पारिदियो, उसले त्यसको जिम्मा लिनु परेन।
अहिले
मैले भने स्यामसङ कम्पनीहरू मैले अहिलेको हजुर, तर ओलीको सरी मोदीको चाहिँ असफलता कहाँ मान्छु नेपाल भने उनले त्यसका व्याख्याताहरू नेपाल भारत सम्बन्धका आफ्ना व्याख्याताहरू अथवा फरक व्याख्याताहरू ल्याउन सकेनन्।
नै
त्यसले गर्दाखेरि पुरानो जुन गल्ती भयो त्यो नेपालले भोगि नै राखेको छ।
अहिले तपाईँको अध्ययनले के भन्छ, भारत के अब जे भो भइहाल्यो, ठिक छ, हामीले ठुलो परिवर्तन गराइदियौँ हाम्रो चाहिँ उसबाट, हामीले हाम्रो हातबाट, अब भइहाल्यो, सिद्धिसक्यो भनेर मौन बसिरहेको छ।
होइन, मौन भने अब त्यो डन्डा लिएर आउनुपर्ने त कुरा भएन, तर के भनेदेखि त्यो रिभ्यू गर्नु इलेक्सन इयर अथवा त्यो रिभ्यू गर्नु उसको पनि हितमा हुन्छ। किनभनेदेखि अहिले भारत छिमेकमा जसरी अलोकप्रिय छ र त्यही अलोकप्रिय पहिला पनि थियो, तर पहिला एउटा उसलाई सुविधा, शङ्काको सुविधा के थियो भनेदेखि चीन त्यति लोकप्रिय थिएन त्यो क्षेत्रमा, अहिले त्यो फरक परिस्थिति हो। त्यसो भएर मलाई लाग्छ अब इलेक्सन इयर छ, उनीहरूले पनि आफ्ना यो सब परिस्थितिको आफैले गरेको कुराहरूको व्याख्याहरू गर्लान् होइन, नयाँ व्याख्याताहरू होलान् होइन। हिजो श्याम शरणले र एसडी मुनिले भनेकै व्याख्या नगर्लान्। त्यसो भएर त्यो मलाई के लाग्छ जुन दिन तपाईँले
अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्दै हुनुहुन्थ्यो कि हामी कहाँ चाहिँ 12 बुँदे भयो, भारतमा 12 बुँदे भयो र त्यसको 4 महिनापछि चाहिँ राजा फालियो होइन, श्याम शरणको प्रत्यक्ष भूमिका होइन, धर्मनिरपेक्षता आदि इत्यादि भयो भनेर।
धर्मनिरपेक्षता घोषणामा
यसको सिधा मतलब, यसको सिधा अर्थ बोलेको कुरा त्यही नै हो त कि
त्यही लेखा छ, 12 बुँदेको दोस्रो बुँदामै लेखा छ
भनेको भारत राजा फाल्ने भन्ने कुरा चाहिँ भारतको कम्प्लिट इन्ट्रेस्टमा अथवा उसको दबाबमा
एकदम। त्यो होइन नि, श्याम शरणले आफ्नो किताबमा लेखिसकेका छन्। यो मनमोहन सिंहले चाहिँ प्रधानमन्त्रीले यो ट्विन पिलरकै कुरा गरेका थिए। उनी जर्मनी गएको बेला मैले त्यो बेलाका number 2 officially prime minister Pranab मुखर्जीसँग कुरा गरेँ। म प्रेस कन्फरेन्स गर्छु र मैले भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको भन्दा फरक हुन्छन् भनेर भनेको र त्यसमा चाहिँ राजाको विरोध हो। त्यसबाट उनले भनेका छन्। त्यसबाट हामीले यसमा अब अनुमानै गर्नु परेन।
अनुमान गर्नु परेन, लिखित रूपमा होइन।
हजुर हजुर हजुर
भनेको भारतलाई यति धेरै चाहिँ त्यो भनौँ न समस्या चाहिँ किन राजासँग भएर छ?
होइन, एउटा चाहिँ के हो भनेदेखि राष्ट्रिय अब थाहा छैन, यो चाहिँ सब्जेक्टिभ, म भारतको भन्दा नि श्याम शरणले कुन रूपमा हेरेँ, तर मलाई त्योभन्दा नि हामीले जवाबदेही बनाउनु पर्ने त माओवादीका नेताहरूलाई र त्यसमा हस्ताक्षर 12 बुँदेमा हस्ताक्षर गिरिजाप्रसाद कोइराला बाहेक त अरू सबै जिउँदा छन् नि, तिनीहरूलाई हो। कुन शर्तमा तिमीहरूले मानेको थियौ भनेर। शिव मुखर्जी जो श्याम शरणका उत्तराधिकारी थिए, यहाँ त्यो राजाले गिरिजाप्रसाद कोइरालालाई शपथ गराएर उनले मन्त्रीमण्डल बनाएपछि दौडिराखेका थिए, तिमीहरू राजालाई फ्याँक्देऊ, म इन्डियाबाट मान्यता दिलाइदिन्छु आधा घन्टामा भन्ने कुरा। त्यसो भए इन्डियाको मान्यताको लागि नेपालमा राजनीति गर्ने हो कि नेपाली जनताले त्यो निर्णय गर्ने हो? यो कुरा माओवादीका नेताहरूलाई थाहा छ, यो कुरा कङ्ग्रेसका नेताहरूलाई थाहा छ, एमालेका नेताहरूलाई थाहा छ।
अब कङ्ग्रेसको नेताहरूमध्ये त्यति बेला हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला बित्नुभयो।
के भन, उहाँ बित्नुभयो, उहाँका उत्तराधिकारी छन्, उहाँका तपाईँ के अरे ऊ चण्डमुण्डहरू छन् नि त होइन, जो दौडधुप गरिरहेका थिए। शेखर कोइरालाले भन्न सक्नुहुन्छ, कृष्ण सिटौराले भन्न सक्नुहुन्छ। त्यसो भएर उहाँहरूको वफादारी को प्रति छ त्यो प्रुभ गर्नु पऱ्यो। नेपाली जनतालाई साँचो भन्ने कि केही कुराहरू लुकाउने आफ्नो नेताहरूलाई बचाउनलाई, त्यति हो।
यो कुरा अझ बढी त प्रचण्डजीले भन्दा
एकदम उहाँले भन्न सक्नु पर्यो, उहाँले भन्न सक्नु पर्यो, प्रचण्डजीले, बाबुरामजीले भन्न सक्नु पर्यो।
तपाईँले जुन फाले भन्नुभयो नि होइन, भारतकै उसमा चाहिँ फालिए भनेर अब एक थरी मानिसहरू चाहिँ राजा आउँछन् राजा आउँदैछन् भन्छ नि होइन, फाल्न भनेपछि के जसले फाले त्यसले ल्याइदिने हो कि?
हेर्नु होइन, त्यस हेर्नुहोस्, दुईवटा कुरा। राजा फाल्नलाई सायद आन्दोलन नहोला, हुन पनि सक्ला, कहीँ कहीँ भएको छन्। परिस्थितिले धेरै वर्षपछि अफगानिस्तानमा राजालाई फिर्ता बोलाउँदा उसले मानेनन्। कुरा त्यो होइन। राजा मैले यसको यो चाहिँ द्वन्द्वसँग जोडिन्छ।
तपाईँले द्वन्द्वका, मैले भने नि, द्वन्द्वको एउटा कृत्रिम पक्ष बनाएर तपाईँले गिरिजाप्रसाद कोइराला द्वन्द्वको एउटा पक्ष भए, प्रचण्ड अर्को पक्ष भए, उनीहरू त सहकार्य गरिरहेको मान्छे हो नि त। त्यो बेइमानी हो कि डिप्लोमेटिक बेइमानी हो। त्यसो राजालाई तपाईँले त्यो डायलगको प्रोसेसमा, पोलिटिकल प्रोसेसमा ल्याएको भए दुईवटा कुरा हुन्थ्यो। एउटा त जनताले निर्णय लिन्थ्यो होला, अर्को राजा आफैले पनि भन्न सक्थे नि त, के अरे 21औँ शताब्दीमा चाहिँदैन मोनार्की, चाहिँदैन होला भनेको भए के हुन्थ्यो? तर मैले भनेको के भने तपाईँले चाहिँ एउटा इतिहासलाई एकदमै झुटो किसिमले प्रस्तुत गर्नुभयो। द्वन्द्व, यो सबभन्दा ठुलो अपराध चाहिँ द्वन्द्वको कृत्रिम पक्षको रूपमा, एउटा कृत्य पक्षको रूपमा गिरिजाप्रसाद कोइरालालाई खडा गर्नुभयो कङ्ग्रेस र सात पार्टीलाई।
अब यो च्याप्टर क्लोज भयो कि यो च्याप्टर अझै पनि
अब यसलाई यस्तो छ, इतिहास सधैँ एउटै कोर्समा हिँड्दैन।
यसको महत्त्व छ?
आज यी पार्टीहरू राष्ट्रघाती रहेछन्, विदेशीहरूको इसारामा यिनीहरूले वैदेशिक मामिलामा पनि टिप्पणी गर्दा रहेछन्, आन्तरिक मामिलामा पनि झुटो टिप्पणी गर्दा रहेछन् भने र योभन्दा हिजैको ठिक थियो भने पनि के हुन्छ? एउटा अर्को इतिहास अहिले हामीले देखिरहेका छौँ, नेपालको सङ्क्रमणकालको जस्टिस पनि आउँदैछ। अनि अर्को तपाईँले के गर्नुभएको छ भनेदेखि हिजो तपाईँले पोलिटिकल चेन्ज र शान्ति प्रक्रियालाई सँगसँगै लाउनुभयो, एउटासँग अर्को जोडिएको शान्ति प्रक्रिया, राजनीतिक परिवर्तन, संविधान लेखन। आज चाहिँ तपाईँले के भन्दै हुनुहुन्छ भनेदेखि होइन, राजनीतिक परिवर्तन त ठिक भयो, अब द्वन्द्वको उसमा जजमेन्ट कसैलाई न्याय दिनु पर्दैन, त्यो शान्ति प्रक्रियालाई हटाइदिनुहुन्छ। अनि जनताले रिभोल्ट गर्छन् गर्दैनन्? अनि कङ्ग्रेसले के गर्छ, जुन कङ्ग्रेसले शान्ति कृत्रिम पक्ष भए पनि हस्ताक्षर गर्यो र हामी यो राजनीतिक परिवर्तन र शान्ति प्रक्रियालाई संविधान लेखनलाई सँगसँगै लिएर जान्छौँ भन्यो भने त्यो कङ्ग्रेसले के गर्छ? त्यो मान्छेले क्वेसन सोध्छन् नि त। र जब जनतासँग जवाबदेही हुँदैनन् राजनीतिक दलहरू, उनीहरू असान्दर्भिक हुन्छन्। त्यसपछि जे पनि हुनसक्छ, अराजक स्थितिमा जे पनि हुनसक्छ, विदेशी शक्तिहरू आउन सक्छन्, उनीहरूले निर्णय लिन सक्छन्, भोलि राजा हो देश बचाऊ भन्नेको जमात बढ्न सक्छ।
आज के राजनीतिक पार्टीहरू बिस्तारै असान्दर्भिक हुँदै गएका छन्?
विश्व हेर्नुहोस् कसरी नाप्ने, मैले पटक पटक यो कुरा भन्ने गर्छु, विश्वसनीयता तपाईँले गुमाउनु भयो भनेदेखि त्यसरी ओलीको विश्वसनीयता हिजो चुनाव लड्दाखेरिको ओली र आजको ओलीको तपाईँ हेर्नुहोस्, हिजोको प्रचण्ड र आजको प्रचण्ड हेर्नुहोस्, बाबुरामजी कहाँ पुग्नुभयो तपाईँले हेर्नुहोस्, होइन? कङ्ग्रेस पार्टी शेरबहादुरजीको र कङ्ग्रेस पार्टीको विश्वसनीयता कुरा गर्नुहोस्, अनि मधेस पार्टीहरूको विश्वसनीयता कुरा गर्नुहोस्, यी दलहरूको विश्वसनीयता कति छ? आज मोनार्की भनेको इलेक्टिभ पोस्ट होइन, राज संस्थाको प्रतिनिधिको रूपमा ज्ञानेन्द्र जाँदाखेरि त्यो स्वागत किन बढिरहेको छ, त्यो पनि छ नि। त्यसो यी फ्याक्टर्सहरूलाई हेरेर सबभन्दा ठुलो कुरा के भने बाहिरको तपाईँले हस्तक्षेपको प्रतीक्षा नगरिकन यदि आफैलाई तपाईँले आत्मसमीक्षा, आत्मालोचना गर्नुभयो र परिस्थिति यसरी जाँदैछ, हामीले चाहिँ एउटा राष्ट्रिय ताका लागि राष्ट्रिय अस्तित्व र सार्वभौम हैसियत सुनिश्चित गर्नलाई यी सबै निषेधको राजनीति नगरिकन सबै एक ठाउँमा आउनुपर्छ भन्ने चेतना जुन एउटा सकारात्मक चेतना हो, पलायो भनेदेखि त गाह्रो छैन नि यो गर्नलाई। त्यसबाट तर त्यो भइरहेको छैन, किनभनेदेखि नेपालको राजनीतिमा
यहाँनिर जस्तो ओलीजीको ग्राफ अथवा यो सरकारकै ग्राफ, प्रचण्डजीकै ग्राफ भनेको चाहिँ हामी कहाँ चाहिँ यो इस्युले डिपेन्ड गर्छ नि होइन, कहिले घट्छ कहिले बढ्छ नि होइन, फेरि यसैको आधारमा मापन गर्न मिल्छ?
हजुर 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 तर यसरी हेर्नुहोस् न त, निर्वाचनको आयोगमा त त्यही ग्राफलाई म्यान्डेटमा, त्यही ग्राफ नै म्यान्डेटमा रिफ्लेक्ट भयो नि त होइन र ओली। तर ओलीको विचलन कहिलेबाट सुरु भयो त? जब उहाँ दुविधामा हुनुभयो चाइना इन्डियासँगको, अनि प्रोमिसहरू भयो। हुन त इन्डियाले नदिनु भएको दोष छैन, एयर स्पेस आउँदैछ एडिसनल भन्नुभयो, यो ट्रेनको भन्दै हुन्छ, अब यो ट्रेड एन्ड ट्रान्जिटबाट अब फ्युल त्यताबाटै आउँदैछ भन्नुहुन्छ, यतातिर तपाईँले रिफ्युलिङ उसमा पाइपमा त्यो सुचारू हुन्छ भने तपाईँले कतिवटा कन्फ्युज मेसेज दिनुभएको छ। उतातिर अमेरिका तपाईँलाई सेन्ट्रल रोलमा ल्याउन खोजिरहेको छ, तपाईँ थाहै छैन भन्नुहुन्छ। अन्त तपाईँको विश्वसनीयता त यी फ्याक्टर्सहरूले फरक पार्छ नि। अनि आर्थिक समृद्धिको कुराहरू आइरहेको छ, अर्थमन्त्रीले नै निकालेको व्हाइट पेपरमा चाहिँ लगानीको उचित वातावरण छैन भन्ने मेसेज दिन्छ होइन र? अर्थमन्त्री जानुहुन्छ अटो फेयरमा ऋण लिएर गाडी नकिन्नुहोस् भनिदिनुहुन्छ। अनि मतलब यीहरूले गर्दाखेरि कहीँ परिस्थिति छ त हामीले आर्थिक समुन्नति देख्ने। हाम्रो के थियो त 12 बुँदे पछिका कुराहरू हामीले गरेको peace, stability, consolidation of democracy र इकोनोमिक प्रोस्पेरिटी साह्रै नि त।
हो।
डेमोक्रेसी कन्सोलिडेटेड भएको छ, बिचरा सुप्रिम कोर्ट अब थाहा छैन अहिले नयाँ चिफ जस्टिसको लामो टेन्योर छ, पहिलो पनि हेरौँ, म बेनिफिट अफ डाउट दिन चाहन्छु। सुप्रिम कोर्टमा दलीय ऊहरू अब सम्मान साथ म यो वर्ड युज, दलीय झोलेहरू भर्ती भएको छैनन् न्यायाधीशको रूपमा। त्यसो भएर अनि न्यायका अनेक मापदण्ड अप्नाइएका छैनन् हामीले देखिने गरेर। त्यसो भएर यो कुनै पनि अनि तपाईँले संवैधानिक निकायहरू जुन भन्नुहुन्छ, निर्वाचन आयोगदेखि लिएर होइन अख्तियारदेखि लिएर दलकै उसबाट तपाईँका नजिकका मान्छेहरू, अनि भ्रष्टाचारमा ओलीजी के भन्नुहुन्छ भनेदेखि अनुहार हेरेर होइन, तर उहाँले नै दबाब कहाँ दिनुहुन्छ भनेदेखि संसदीय समितिको छानबिन समितिको निर्णयलाई चेन्ज गर्न त्यहाँ मेजोरिटी, तपाईँ दलीय मेजोरिटीलाई दुरुपयोग गर्नुहुन्छ, त्यसो कहाँबाट पपुलारिटी आउने त? यो कुराहरू जनताले बुझ्दैनन्।
सँगै उहाँले अर्को कुरा पनि भन्नुभएको छ नि, म संसदलाई आदेश दिन सक्दिनँ कार्यपालिकाको हेड भएर।
एकदमै एकदमै हो, तपाईँले भन्नुभयो डाक्टर गोविन्द केसीको उसमा, तर संसदीय परम्परामा मान्यतामा के हुन्छ भनेदेखि प्रधानमन्त्री भनेको संसदको नेता हुन्छ, अपोजिसनको पनि मात्रै होइन, रुलिङ पार्टीको मात्रै, संसदको नेता हुन्छ। उसँग नैतिक हैसियत हुन्छ, उसँग त्यो नेताको हैसियत हुन्छ। जब तपाईँले डाक्टर गोविन्द केसीका मागहरूलाई हामीले एनालाइज गर्न मिल्छ, राइट छन्, मैले क्रिटिसाइज गरेको छु उहाँका केही मागहरूसँग म सहमत थिइनँ पहिलाको, तर अहिलेको परिस्थिति के थियो भने ओलीको तर्फबाट यदि कुनै व्यक्तिले साइन गर्छ भनेदेखि तपाईँले त्यो मागलाई जायज मानेर गर्नुभयो नि त, होइन? अनि त्यो आफैले जायज मानेर गरेको हस्ताक्षर मान्ने कि नमान्ने भन्नु बेइमानी हो। त्यसो भएर संसदको मर्यादालाई र सर्वोच्चतालाई तपाईँले सम्मान गर्नुभएको छ। के अरे इलेक्सनभन्दा पहिला त ओपिनियन कलेक्सन भएको थिए सङ्घीयताको बारेमा, धर्मनिरपेक्षतामा तपाईँले प्रस्तुत गर्नुभयो, तपाईँलाई प्रधानमन्त्री हुन हतार भएको थियो। अनि त्यसपछि तपाईँले कहिल्यै डिबेट गराउनु भएको छ हाउसमा? खालि त्यो 2/3 मेजोरिटी देखाउनु भयो। मेजोरिटीले सबैको मेजोरिटी भनेको विवेक विरोधी हैसियत होइन, यसमा विवेकको पनि प्रयोग हुनुपर्छ। र उहाँले एउटा सत्याग्रहीलाई दिनुभएको आश्वासन बचाउनलाई प्रधानमन्त्री पदबाट राजीनामा गर्नुहुन्छ, मैले यो मेजोरिटीले गर्दा गर्न सकिनँ भने उहाँको इज्जत बढ्छ। तर तपाईँले उहाँलाई एउटा ओ त्यो बेलाको परिस्थितिको एउटा बाध्यता थियो भन्नुहुन्छ भने कि तपाईँ तल जानुहुन्छ, रसातलमा पुग्नुहुन्छ तपाईँको लोकप्रियता र तपाईँको विश्वसनीयता।
उहाँले परिस्थितिको बाध्यता भनिदिनु भयो होइन, विश्वसनीयता गुम्यो त्यसो भएदेखि।
हो, नेचुरली
यो चाहिँ सरकारको मात्र विश्वसनीयताको कुरा हो कि अरू अरू राजनीतिक पार्टीहरूको पनि?
होइन, सबैको हो, सबभन्दा होइन, सबभन्दा होइन, दुईवटा कुरा तपाईँले बुझ्नुहोस्, त्यो दुई तिनवटा कुराहरू।
भने ग्राफ सबै राजनीतिक पार्टीको घट्यो।
62 63 यता हामीले हाम्रो राजनीतिक दलहरूले सबभन्दा बढी कुरा गुमाएको के हो? विश्वसनीयता, होइन? अनि अर्को सबभन्दा पारदर्शी मुलुकमा के छ? भ्रष्टाचार, है यसमा। अनि तेस्रो, त्यति हुँदा हुँदैन आन्दोलन किन हुँदैन भनेर भन्ने एउटा क्वेसन आउँछ नि।
आउँछ।
त्यसका दुईवटा कारण मेरो विचारमा। एउटा, यो मुलुकका मिलिटेन्ट अथवा जस एकदम आक्रोश व्यक्त गर्न सक्ने शक्ति युवा शक्ति हो, वर्षको 5 लाखको हिसाबले गल्फ पलायन भइरहेछ। अनि उनीहरूको लागि फ्युचर म्याटर गर्छ, उनीहरूले यो मुलुकमा फ्युचर देखेनन्, हामीले फ्युचर देखाउन सकेनौँ, उनीहरू बाहिर गए, त्यसो भएर सरकार सुरक्षित भयो। दोस्रो, भ्रष्टाचार। अहिले त लोकल बडिजको इलेक्सन भयो, त्यहाँ पनि अब जनताका प्रतिनिधि भन्दा रोजगारी लिन आएका तलब पाउने तिनीहरूले पैसा नपाएपछि अब केही काम गर्दैनन्,
जनप्रतिनिधि होइन कर्मचारी।
कर्मचारी भए, कर्मचारीको निर्वाचन हुँदैन, जनताबाट प्रत्यक्ष निर्वाचन हुँदैन त्यो सेक्टरभित्र। अनि अर्को त्यहाँभित्र अहिले के छ भनेदेखि किन आउँदैन भनेदेखि जसले मोबिलाइज गर्नु पर्थ्यो पिपुलको तर्फबाट तल्लो लेभलका, भ्रष्टाचार विकेन्द्रीकृत भयो। पहिला हामीले टाउकेले मात्रै खान्छौँ, माथिकाले मात्रै खान्छन् भन्थ्यौँ नि, अहिले तलसम्म जान्छ, रेट बाँधिदिएको छ।
अहिले तलसम्म।
अब त्यहाँ नेताहरू पनि, स्थानीय नेताहरू पनि कर्मचारी भए, सबै भए, त्यस भएर एउटा अराजक स्थिति आउन सक्छ जुन एक्सप्लोर गरेपछि अनि त्यहाँबाट यो
त्यो अराजक स्थिति आयो भने अघि तपाईँले एउटा भन्नुभयो नि, त्यो अराजक स्थितिमा चाहिँ जसले जे पनि गर्न सक्छ होइन, त्यसो अनुमानभन्दा बाहिरको विषय भयो त्यो।
जसले जे पनि गर्न सक्छ। हो हो हो
भनेको यसै गरी विश्वसनीयता गुम्दै गएपछि चाहिँ अराजकताको लागि निम्ता दिन्छ त्यसले।
हो, दिन्छ एकदम एकदम। र राज्यका निकायहरू खास गरेर न्यायपालिकातिर पनि मान्छेले हेर्छन्। अब मैले भने न्यायपालिकाले दिएका जजमेन्टहरू, पहिलाका महत्त्वपूर्ण जजमेन्टहरूमा राजनीतिक दुर्गन्ध, दलीय दुर्गन्ध आएका छन्, को गभर्मेन्ट कहाँ छ भन्ने कुराले। तर अहिले कस्तो हुन्छ, पहिलोचोटि हामीले एउटा लामो समय पुरा अवधि भएका चिफ जस्टिस पाएको छौँ, हेरौँ, टु अर्ली, म अहिले बोल्न नचाहे के भने टु अर्ली टु स्पेकुलेट, उहाँले केही काम गरेको हेरौँ अनि त्यहाँबाट।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार युवराज घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अरू प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।